हेलो नमस्कार अनि हार्दिक स्वागत गर्दछु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसएस नेपाल टिभीबाट मैले प्रत्यक्ष रूपमा यो दृश्यहरू अवलोकन गराउन यहाँ गौरद 5 बालुबथानमा उपस्थित भएको छु। यो दृश्य देखाउने मेरो इच्छा त होइन, एकदम मन भावुक भएको छ दृश्यहरू अवलोकन गराउनलाई। असार महिना, साउन महिना, झरी पानी नभनिकन रोपिएको यो धान आज यो अवस्था हुँदाखेरि किसानहरूको मन पक्कै पनि खुसी छैन, आत्मा शान्ति छैन। मल पानी बिउ हेर्नुहोस् आज यस्तो छ अवस्था। 3 दिनदेखिको निरन्तर झरीका कारण परेको यो असर। आज म यहाँ किसानको दुःख साझा गर्न आएको छु, जहाँ पानीको भेलमा केवल धान होइन आशा, श्रम र सपना बगिरहेका छन्। यो दृश्य हो गौरद 5 बालुबथानको। हिजोको दिनमा धान लह लह कलकलाउँदो अवस्थामा थिए, आज पानीका कारणले आज धानको अवस्था यस्तो छ। गरामै उम्रिन पनि थालिसकेको अवस्था। यो दृश्य तपाईहरूलाई अवलोकन गरिरहेको छु। एकदमै दुःखलाग्दो दृश्य यो 3 दिनदेखिको अविरल वर्षाको कारण भएको हानि नोक्सानी देखाउनका लागि आएको छु, जहाँ निरन्तर झरी परेको कारणले गरेर किसानको सपना, किसानको मेहनत सबै चकनाचुर भएको छ। यो देख्न सक्नुहुनेछ। यो दृश्य हो गौरद 5 बालुबथानको। निरन्तर झरीका कारण परेको पानीले धान काट्ने बेलामा भएको यो धान आज पानीका कारणले खेतमै डुबानमा छ। कसैको काटिसकेको धान पनि पानीमै डुबेर सड्न थालिसकेको यो अवस्था तपाईलाई दृश्य अवलोकन गराउन चाहन्छु। मानो रोपी मुरी फलाउने सपना चकनाचुर बनेको यहाँ देख्न सकिन्छ। विपदको बीच पनि किसानको आत्मा अझै अडिग छ। उनीहरूले हरेक वर्ष झरीसँग जुझ्दै पनि फेरि नयाँ आशा रोपिरहेका छन्, किनभने किसानहरू हार मान्दैनन्। उनीहरूले हरेक असारमा फेरि सपना रोप्ने गर्छन्। अस्तिदेखिको यो लगातार वर्षाले खेतका खेत डुबानमा परेका छन्। धान काटिसकेका पनि कति हेर्नुहोस् पानीमै जमेको छ। यो दृश्य मलाई देखाउने यस्तो इच्छा त होइन, तर पनि एउटा बाध्यता, एउटा दुःख, किसानको दुःख यो गौरद 5 बालुबथानमा मात्रै होइन, हरेक ठाउँ ठाउँमा यस्तो भइरहेको छ। डुबान परेको छ, धान काटिसकेको पनि सड्न थालेको छ, कसैको धान पानीमै कुहिन थालेको पनि अवस्था छ, कसैको अझै उभिएको बाली लह लह लहलाउँदो बाली भत्काइदिएको छ। मानो रोपी मुरी फलाउने सपना बोकेर रोपेका ती धान असारका महिनामा जाडो गर्मी पानी झरी केही नभनिकन मेहनत गरेर रोपेको धान आज उठाउने बेला, बाली उठाउने बेलामा प्राकृतिक झरीका कारण यो अवस्था बनाइदिँदा कसको चाहिँ मन नरोला। किसानका अनुहारमा पीडा छ, मनमा दुःख छ, तर त्यो पीडामाथि पनि एउटा अडान, आशा र हिम्मत पनि छ। यो दृश्य केवल खेत डुबेको होइन, यो दृश्य केवल खेत डुबेको होइन, किसानको जिन्दगीमा परेको घाउ हो। तर यति विपदका बावजुद पनि उनीहरू भन्छन्, धरती हाम्रो आमा हो, फेरि रोप्नेछौँ, फेरि फलाउनेछौँ। हेर्नुहोस् कस्तो आशाका साथमा उहाँहरूले भन्नुहुन्छ। यो प्राकृतिक झरीका कारण बनाएको यो अवस्था। अब यसलाई कसरी धान काट्ने, यस्तो छ अवस्था। कसरी यसलाई पानी कहिले सुक्छ अनि कसरी यो धान काटेर कसरी थन्क्याउनु, यो अवस्था देख्न सक्नुहुनेछ। यसको लागि पनि कसैले केही राहत दिए त सहज हुन्थ्यो किसानलाई। अब यो धान रोप्नलाई कति खर्च, पानी, बिउ, मल कति खर्च भयो, तर आज उठाउने बेलामा यस्तो छ अवस्था। कसरी उठाउने भनेको बेला कामदार पाइँदैन, सब विदेश पलायन भइसके। अब मेसिन लगाउँ भन्दा मेसिन लगाउनका लागि धान यसरी लडेको छ अलपत्र तरिकाले। एकदम गाह्रो अवस्था छ, मन छिन्न भिन्न भइरहेको छ, एकदमै दुःख लागिरहेको छ। बिहिबार, शुक्रबार, शनिबार निरन्तर परेको पानीको यो प्रभाव हो। गौरद 5 बालुबथानको दृश्य।